हेलो एभ्रिवान, सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म झलक आचार्य, मेरो युट्युब च्यानल झलक एसीमा तपाईँहरूलाई स्वागत छ। टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के सँग सम्बन्धित रहनेछ भनेर। आजको टपिक चाहिँ अरू भिडियो पहिलेको भिडियोहरूभन्दा अलिकति फरकै रहनेछ मेरो चाहिँ आज होइन। आज चाहिँ म कृषि सम्बन्धी सागसब्जी सम्बन्धीको भिडियो चाहिँ म तपाईँहरूको सामु ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गर्न नबिर्सनु होला र भिडियो चाहिँ अन्त्यसम्म हेर्न आग्रह गर्दैछु। मैले चाहिँ अब भिडियो अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मेरो बोडी हो, यो चाहिँ थाङ्रे बोडी भन्छौँ हामी, कतिले घिउ बोडी र कतिले सिक्किमे बोडी पनि भनेको पाइयो है यो चाहिँ। अनि यो बोडी चाहिँ ठिक्कै हाम्रो अहिले थाङ्रा लाउने बेला भएको छ, अलिअलि झार छ, यसलाई गोडेर थाङ्रा लाउनु पर्ने हुन्छ। र अहिले यहाँ म चाहिँ गोड्दैछु र यो गोडिसके पछाडि थाङ्रा लाउनु पर्ने हुन्छ। थाङ्रामा भनेको प्रायले भाटा लाउने हो, भाटा लाउँदा चाहिँ राम्रो हुन्छ, गाँसिँदैन र राम्रो फल्छ भन्ने गरेको पाइन्छ। र पनि योचोटि चाहिँ यहाँ चाहिँ मैले बाँसको टुप्पा भनौँ न सिक्रा चाहिँ थाङ्रा लाउने जमर्को गर्दैछु। कतिको हुने हो त्यो पनि ट्राई हो, फर्स्ट टाइम हो। यो बोडी चाहिँ मैले यहाँनिर यसरी लगाएको। सामान्यतया अलिअलि खानालाई चाहिँ पहिले पनि लगाउने गरेको हो र पहिले लगाउँदा एउटा दुइटा भाटामा अलिअलि लगाएर खाने गरे। यो चाहिँ अब पुरै खेती नै गरौँ न त भनेर कतिको हुन्छ भनेर गर्दै जाँदाखेरि गर्न थालेपछि अहिले अलिकति चाहिँ मैले भाटा लगाएको छु। र यतापट्टि रहेकोलाई चाहिँ अब त्यही बाँसका टुप्पा लगाउँ न त भन्ने हिसाबले बाँसको टुप्पा यहाँ परतिर देख्न सक्नुहुन्छ, यहाँ परतिर छ, त्यसलाई मिलाएर यहाँनिर गोडिसकेर अहिले गाडेर लगाउनु पर्ने हुन्छ। त्यसबाट अनि कतिको चाहिँ उयो हुन्छ भनेर हो। प्रायः चाहिँ यसरी थाङ्रा लगाउनु भन्छन्। यो थाङ्रा चाहिँ अलिकति छोटो भएको छ मेरो थाङ्रा, अहिले अनुभवले बताएको छ कि अलिकति छोटो भएको छ, यतापट्टि छ र यतापट्टिको अहिले देखाएको बोडी हो। यो चाहिँ अलिकति पछुवा हो, यतापट्टिको अलिकति अगुवा चाहिँ मैले थाङ्रा लगाइसकेको छु, लगभग सबै नै थाङ्रा लगाइसकेको छु भन्नुपर्छ, सबै बेरिसकेको छ थाङ्रामा। यो चाहिँ अलिकति यतिको फराकमा सिधा सिधा छिर्न सकिने र हावा पनि पछि टिपेर छिर्न सकिने भनेर सिधा सिधा ड्याङ जस्तो बनाएर र पछि हावा पनि छिर्न चाहिने भनेर यो चाहिँ यो तरिकाले गरेको छु। यो चाहिँ बेरिन पनि थालिसकेको छ, है देख्न सक्नुहुन्छ। यो पनि गोड्ने बेला चाहिँ भइसकेको छ। अलि यतापट्टि अलिक झार छैन, तल्लो साइड चाहिँ अलिअलि झार छ। यता अस्ति भर्खर गोडेको थिएँ र यो साइड अलि झार छैन, यता तल्लो साइड चाहिँ झार छ, यसलाई गोड्नु पर्ने हुन्छ। यसलाई सबैभन्दा सुरुमा रोप्दा चाहिँ मैले मल खाल्डो खनेर मल लगाएँ पहिले, अनि त्यस पछाडि त्यसलाई पुरेर अनि बोडीको बिउ लगाएको हो। सुरुमा रोप्दाखेरि चाहिँ राम्रो आएको छ यतापट्टिको, उतापट्टिको नि अब यो भाटा लाउन अलिकति समयको अभाव भएको कारणले गर्दाखेरि टुप्पा थाङ्रा नै लगाउन त झिक्राको भनेर गर्दैछु। अब हेरौँ उतापट्टि के हुने हो होइन। यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ, यति आयो चाहिँ थाङ्रा अलिकति छोटो भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि यसरी गर्दैछु। यो चाहिँ अब पल्लोभन्दा अलिक अगुवा हो, यो चाहिँ लगभग हेर्नु न भाटोभन्दा लामो लामो निस्किन थालिसकेको छ यतापट्टि चाहिँ। लगभग यही झिक्राहरू चाहिँ अब यसलाई काटेर यहाँनिर लाउनु पर्ने हो। यहाँनिर अब झार गोड्नु पर्ने छ। मम्मी चाहिँ भर्खर आउनुभएको छ, अब झार गोड्नु पस्नु भर्खर थाल्नुभएको छ। यहाँ चाहिँ लामा लामा भइसकेको छन् टुप्पो, हेर्नु न यहाँनिर लहरा लामा निस्किन थालिसकेको छ नि, चाहिँ ढिलो भइसकेको छ थाङ्रा लाउनलाई। अरू नै कामले गर्दाखेरि यो चाहिँ आज गोडेर यो झिक्रा लगाइदिउँ भनेर चाहिँ थाल्नलाई गरेको र यो भिडियो पनि तपाईँहरू सामु ल्याउँ भन्नलाई चाहिँ मैले यो भिडियो बनाउँदैछु अहिले। यहाँ चाहिँ हाम्रोतिर झार ट्याप्पै छ, दुधे र काने झारले छोपिसकेको छ, बोडी पनि फेरि त्यहाँनिर आइसकेको छ। यसको 3D cutting पनि गर्न सकिन्छ अरे भनेर चाहिँ सुन्नमा चाहिँ आएको हो। यसको सुरुमै निस्केको यो लहरा निस्किन आँटेको टुप्पालाई चुँडेर 3D cutting गर्न सकिन्छ अरे। त्यो चाहिँ खासै त्यो सम्बन्धी चाहिँ मलाई थाहा भएन। यो चाहिँ यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र हजुरहरूले कसरी लाउनु भएको छ, तपाईँहरूले पनि सब्जी लाउनु भएको छ भने कसरी लाउनु भएको छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिन पनि सक्नुहुनेछ होइन। र नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक एन्ड सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।